कग्याङ इन्टरनेसनल भाइ सलाम ठोक। कग्याङ इन्टरनेसनल भाइब्स, कग्याङको इन्टरनेसनल भाइब्स।
कग्याङ भनेपछि अनि यहाँ कग्याङ हान्नु पऱ्यो झापैले ट्याटु हाने जसरी कग्याङ।
औ कग्याङहरू आए। Sir sir sir, let's go. ओ कग्याङ चकाप कहाँ गयो अर्को कग्याङ मुजी? आए कग्याङ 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 भएपछि इजी हो के, कग्याङलाई इजी हो के। ल केटा हो, good morning, good morning all the way from Chitwan. अनि आजको दिन हो राइड डे। आज राइड छ। दादा भर्खरै चितवनबाट आयो। रेस्टै छैन यार, फाँक भएको छु यार। अनि हिजो चाहिँ हामी यहाँ बसेर लड्समा ग्याङहरू अब सुत्दैछ, कग्याङहरू सुतिरहेको छ। आएको भाइको सेन्ट। अब म घर जान्छु, फ्रेस हुन्छु। अनि केटाहरूले कहाँ माथि भेट्ने भने माथि भेट्छु। ल यसो भ्यू चाहिँ देखाउँ न कग्याङहरू। ल चितवनको भ्यू है कग्याङ। मालभाइहरू भेटेपछि चाहिँ केरा खाइन्छ। टक्क टोक्यो होला, अँ त्यो हालिदिन्छु क्या। लम्बै टिरायो नि त सबै। अब कहाँ हो राइड के होला भन, श्री पाँचको भएपछि फटाफट भनेको अहिले त एकजनाले को कोअर्डिनेटर होइन। तगडा अब डाइरेक्ट हामी मिटअप पोइन्टमा भेटौँ। धप्ली मुखमा हाल्दो रहेछ। फेरि राइड स्टार्ट भएको होइन नि केटा हो, हामी अहिले त्यो मिटअप पोइन्टमा जाँदै केटाहरू सबै त्यहीँ भेट हुन्छ, सब त्यहीँ भेटेर अनि बल्ल हामी मुभ अन। हाम्रो राइड चाहिँ छ आज काउसती। अहिले केटाहरूले त्यहाँ बिफ्रिङ हानिहाल्छ नि, त्यतिखेर सुन्नुपर्छ। मालभाइहरूलाई मैले बाटोमा भेटेर अनि मालभाइहरूसँग आज अलिक धेरै ग्रुपै हुन्छ होला, केटाहरू टन्नै आउँछ जस्तो छ आज। आज पुरै जोस, तर सब बाटो पिच हो होइन। केटाहरूसँग आज राइडमा मजा आउँछ, यस्तो यस्तो राइडमा मजा आउँछ कि के गर्नु। सबैभन्दा सानै म यो फेरि ग्रुपमा लास्ट उयो लाग्छ क्या। अनि सबै ठुल्ठुलो हुनुहुन्छ अनि म सबैभन्दा सानो, अनि भर्खरै young guy, sweet 17, peace out baby. ओ चुस भाइ के छ यार? अनि खै त नि 9 बजी हिँड्ने भनेको अनि के हो त नि यस्तो? चुस भाइ के छ? ठिक छ भाइ। Aesthetic boy. ए ब्रेकफास्ट पनि हो? माल भाइ रन्डी साथी हो तिमी यसको?
Welcome to our vlog. दाइ भनेको।
त्यो भए पनि त्यस्तै गोर्खासीको चस्मा लाएर मा। ओहो नम्बर 1 माल खै त श्री पाँचको के हानिरह होला? हान मोटु ल।
आएन मलाई।
यो ब्रेकफास्ट कि ब्रेक के भन्ने हो?
यो अहिलेको लागि उस हो कि हल्का पेटलाई जिस्काउने मात्रै हो कि अहिले उहाँ गएर हान्नुपर्छ एकछिन।
व्यवस्था हो आज
त्यो अड्किँदैन के, अड्किन्न।
कग्याङ। त्यो चाहिँ अड्काइहाल्छु नि।
कग्याङ इन्टरनेसनल बाहिर त्यहाँ त झन् कहाँबाट
हो, अड्केको।
उयो यो टिस्युको राख न।
त्यसमा
ल कग्याङ इन्टरनेसनल बाहिर
ह्याप नै देखाउने हो, ह्याप खानेको देखाउने हो।
अनि होइन, अनि श्री पाँचले व्यवस्था गरेर मैले ब्रेकफास्ट पनि भनेर देखाइदिएको म।
Big bite, big bite, big bite के बिग बाइट, बिग बाइट।
पानी पानी
पानी ओ साडु दादा एउटा पानी लिएर आउनु त। यो म्यान झोक पनि राति आज हामीले फप हान्ने के।
सुरुमा ढ्याक ढ्याक हाल्छ सर र देखाइदिने अनि लगातार उता के के हो त्यो सबले हाल्ने
हो हो
के गर्ने कन्टेन्ट।
सोचौँला नि, त्यत्रो टाइम छ त हामीसँग। ओ आयो बेनाली, किन लिने? छोडेर जानु न।
कग्याङ कग्याङ इन्टरनेसनल भाइब्स, कग्याङको इन्टरनेसनल भाइब्स। बाइक हामीसँग बाइक बिग्रियो भने नि चिन्ता छैन केटा हो, कग्याङसँग आएको हामी। कसलाई देखाउँदा हो कि भिडियो बनाइरह? ल कग्याङहरू बाइक यस्तै छ है। अब कतिखेर निस्किने? 9 बजे भनेको यार। कग्याङ के हो, 9 बजे 10 बज्न लागिसक्यो, 11 बज्छ। कग्याङ भयो नि त अनि। ओ कग्याङ, अब यो भिडियो त हाल्नु पऱ्यो। कग्याङ कग्याङ।
आज राइडमा आइदिनु भएकोमा।
अँ
र आजको राइड त सबैलाई थाहा होला, त्यो पनि एकछिन फेरि भन्न चाहे। आजको राइड भनेको नन्नपुर हो र हाम्रो आजको डेस्टिनेसन भनेको आज हामी यहाँबाट आप्टाडी हुँदै पुल्चोक हुँदै र त्यहाँबाट हामी थुम्सी हुँदै हामी दलदलेमा पुग्छौँ र हाम्रो त्यहाँ फर्स्ट स्टप त्यहाँ हामी रोक्नेछौँ र त्यहाँ हामी त्यहाँ कफी ब्रेक लिन्छौँ। एकछिन कफी ब्रेक लिएपछि हामी त्यहाँबाट हाम्रो फाइनल गन्तव्यतिर लाग्नेछौँ र हाम्रो गन्तव्य भनेको नन्नपुर थारू रिसोर्टमा एकछिन हामी त्यहाँ पुग्छौँ। पुगेपछि हामी त्यहाँ एकछिन ब्रेक लिन्छौँ। ब्रेक लिएपछि हामी एकछिन लन्च गर्नेछौँ। लन्च गरेपछि हामी त्यसपछि हल्का फ्रेस भएर गेम्सहरू खेलाउनेछौँ र हामीले रिवार्डहरू पनि व्यवस्था गरेका छौँ र व्यवस्था गरेपछि रिवार्डहरू दिएपछि हामीले चाहिँ अब त्यहाँ एकछिन चिल गरेर एक्सप्लोर गरेर ठाउँ र हामी आनन्दले आउनेछौँ बेलुका। र एउटा रुल्स एन्ड रेगुलेसन भन्न चाहेँ मैले है। र रुल्स एन्ड रेगुलेसन हाम्रो अगाडि हुनेछ प्रयास दाई रोड क्याप्टेन र पछाडि हुनेछ हाम्रो ज्याकी दाई स्विपर र अशोक दाई र टेल गनर हुनेछ हाम्रो अमन दोस्त र म र सारू भाइ।
ठिक छ ठिक छ।
र कसैले पनि रोड क्याप्टेनलाई अगाडि कटाउन्न र कसैले मिसफायर हान्दैन। मिसफायर हानेमा हामी एक्सन लिनेछौँ र हामी एक्सन त्यहीँबाट घर पठाउन सक्छौँ, जे नि गर्न सक्छौँ, त्यसलाई बी अवेर है। र एज अ लिडरसिप यो मेरो फर्स्ट राइड अर्गनाइज गरेको हो। होप सबैलाई राम्रो लागोस्। केही प्रब्लम आएमा भन्नु होला, अर्कोचोटि म सुधार गरेर आउनेछु र अझ राम्रो गर्ने कोसिस गर्दैछु।
भएको सोल्टी नमस्ते, सबैजना आइदिनु भएकोमा धन्यवाद।
कग्याङ फेरि चिल भनेको चिल बियर होइन है, फेरि चिल कफी हो, खाना हो।
होइन, चिल बियर त उता गएर हुन्छ।
हो र? पा ल केटा हो। ल 9 बजेको
ब्राइटनेसमा अनि ट्याक्क लगाएर बियर खाँदा कस्तो मजा आउँछ हौ सोल्टी लोकेसन आएपछि।
9 बजेको राइड, हाम्रो गन्तव्य 11 बजीतिर चल्दैछौँ हामी। कग्याङ कहाँ गयो मेरो मोटे मोटे कग्याङ कहाँ गयो? उहाँ रहेछ। ल कग्याङ, गणेश कग्याङ जी, ओए गणेश कग्याङ हेलमेट खै यार, खै चाहिँ कहाँ राख्यो? कग्याङ बनाइराख है राम्रो राम्रो क्लिप। ल केटा हो, हाम्रो राइड सुरु भयो। लाइन थोरै हालौँ ल। ल त्यही हो ल, अरूहरू आउँदैछ पछाडि कुरिरह, कोही पेट्रोल हाल्न गयो, कोही के गर्न गयो। अब सिस्टम के छ सिस्टम? ल केटा, हाम्रो कफी खाने जक्सन चाहिँ क्रिस होटेल हो। टाढा टाढा दलदली हो कहाँनिर। राइड चाहिँ अब बवाल हुन्छ है। टक्क साइडबाट हान्दैछन् टोलीहरूले। खै कतिजना भयो होला यार, 40 प्लस होला, 40 प्लस। सोल्टीको भिन्टेज बाइक है। मारा कहाँ हो यस्तो भिन्टेज लिएर? लगेर हो पुल्चोक हुँदै अब हामी गैँडाकोट पारी हुँदै जान्छौँ।
सिधा लाइन यहाँ कटेपछि चाहिँ बल्ल दामी देखिन्छ। अब अगाडि पिच छ आनन्दको, यही पुलमा हो अलिकति यहाँ हुने, त्यसपछि त सिधा पिच आनन्द। यस्तो मन सन नपुगेर मैले होइन लास्ट ब्याग भएको छ यार। म बाहिर बाहिर भयो नि त नि, हतार हतार मैले केही व्यवस्थापनै गर्न पाएन क्या गोप्रो सोप्रोको, यत्तिकै फोनबाट हानिदिएको छु यार। नारायणीको हावासँगै सङ्ग्लो चितवन। ल केटा हो। दामी देख्यो केटाहरू राइड यार। बत्ता रन्का बुदा रन्का होइन लाइन उता हो, लाइनमा सर बनाओस् न माल भिडियो। ल केटा यो होटेल क्रिसमा पुगेँ, बाटो पनि बनाओस्। मेरो अहिलेको भ्लगर
बल्ल बल्ल एसिस्टेन्ट
कोही लड्की लड्की हो यार, चिकन लड्कीको फोटो हाल्यो बुझी। भन्दा के भयो थेट माछ
को
कस्तो को हो मुजी।
ए मलाई के हो को
हाम्रो यो बहिनी चाहिँ अन्ली वान भ्लगर है केटीको, चितवनबाट केटी भ्लगर रे राइडर।
हो? राइडर भन्न न थ्यात्तेरी यार।
राइडर सक्यो समात्ने एकचोटि। अस्ति यहीँ त भएको, यहीँ भएको बिहा ओजी हो,
दादा गेटअप यही है। यस्तो दादा।
पढ्ने रहेछ त यार है।
हँ?
तेरो देखाइदिन्छु हिरो म चाहिँ भर्सासीको चस्मा दाइले पठाइदिएको अस्ट्रेलियाबाट। बाल्चे भन्दा नि हुन्छ है पत्ता छ। यो बाइक इन्डियाबाट ल्याएको, इन्डियाबाट जे भन्दा नि हुन्छ है, अस्ट्रेलियाबाट हो। सिक्स ब्लेड,
एरोप्लेन त झारेको हो अस्ट्रेलियाबाट।
सिक्स ब्लेडै अस्ट्रेलियाबाट होइन? कहाँ हो? ए
कस्तो पिसाब
बाइक फर्काउनलाई पनि छुट्टै मान्छे राखेको यो भाइले। यो चाहिँ हाम्रो कफी ब्रेक। के यही हो भनेर सोचेँ कि टाइटमा अर्को भ्लगर थपेछ यो।
म त कहाँ हो कहाँ अरे। अगाडि हिँड्यो भने झ्याउ लाग्छ क्या।
गणेश ग्याङ के छ यार, गणेश ग्याङ गणेश जस्तै छ फेरि हल्का।
गणेश ग्याङ।
म चाहिँ खुब बत्ता होइन, म चाहिँ मिक्स पारेर हान्दै हिँडेको म चाहिँ बाटो बाटो।
मेरो मायालुहरूलाई
के अरे
चुप्पा।
थुतुने नि चुप्पा दिने जस्तो अहिले हाल्नुपर्छ है भिडियो। हामी त हान्ने है त्यो कग्याङ, म के भन्छ, म के भन्छ नि यस्तो कग्याङ इन्टरनेसनल भाइब्स भन्छ नि, सलाम त ढ्याक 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 हान्नुपर्छ मुजी।
ल हान।
ल
मेरो पछाडि चाहिँ भटटटटटटट ह्याली हानेको हानी गरेर यार।
कसले टन्नै ऐन त यत्रो देखेको थिएन यार त्यहाँबाट निस्किने बेला।
आयो जस्तो छ।
जय शम्भो। त्यही त नि, मिल्छ मिल्छ मिल्छ।
टोइलेट कहाँ हो नि?
टोइलेट के अरे कहाँ थियो यार मुजी?
आफ्नै माछा समाते मात्रै हो। गणेशले सानो भोटी माछा, सानो भोटी के छ त अनि? अजिङ्गर हो क्या, अजिङ्गर हो।
सहरे माछा।
वासरुम गएर अब यहाँ कफी ब्रेक छ केटा हो, यहाँबाट कफी हानेर हामी अनि चल्दैछ यहाँबाट। अनि यिनीहरूले त यत्रो कफी बनाउँदा बनाउँदा लोद्दो थाक्छ होला त भाइ। 41वटा कफी हान्दा हान्दा त लोद्दु हुन्छ होला नि। Coffee break
Gang international bike.
झन्डै अस्ति त पानी परेन यहाँ क्यामेरामा ल केटा हो। अहिले कफी ब्रेक। ए के हो, डिसेम्बर हो, यो बर्थडे डेट हो क्या तिम्रो कि गर्लफ्रेन्डको?
मेरै हो।
ए तिम्रो छैन? अहिले हान्ने है, तिनजना भयो भने हान्ने हो। भाइलाई राख्ने चारजना भइहाल्यो, भाइलाई पनि पाँचजना, अर्को निश्चल भाइलाई छजना, सातजना भइहाल्यो। कग्याङ इन्टरनेसनल बाइक चलो। यो त पी ग्याङ होला नि। ए कग्याङ सही भएर कग्याङ। अझ यस्तो राखिदिउँ क्या कग्याङ। अब हाम्रो कफी भ्याएर केटा यहाँबाट यहाँ पनि चका मुजी कपिराइट हान्छ मा चिकन। बाबा कग्याङ श्री 5 कग्याङ। ओइ दुईवटा भाँडे यार, यस्तो हुनुपर्छ क्या। ओइ अनि उयो पनि होइन, किरिङ पनि भने होइन? ए ल ल ल, किरिङ सिरिङ सब पाउँछ। कग्याङ एउटा भिडियो हानिदेऊ त एकचोटि यो यत्तिकै। कग्याङ सुरुमा टालिदिइहालौँ न, ज्याकेटमै हानिदिने, जान्न नि होइन?
जान्छ गइहाल्छ नि, हेलमेटमा टाल्नु न दाइ।
जान्छ त्यसो यसो यो कालै टालौँ। कग्याङ है, यो 5को ज्याकेट भनेर
अबि
उयो ला आइरन हानिदिने कि। ल कग्याङ निस्किन्छ क्या अहिले नै यार। एउटा यति हो, यो कपिराइट हान्छ यो मुजी खोज्छ गीतहरूले यार। ओके कग्याङ
पछि है, लास्टमा है,
हाँ ओए कग्याङ
पछि है।
ओए के हो यस्तो ला पछि रे यार, कग्याङहरूलाई त पछि रे यार। ल thank you Shri 5 पछि रे ल कग्याङहरूलाई पछि रे। भाइले त पाइहाल्यो यार।
बोर्ड मेम्बर भएर हेप्यो दाइ, बोर्ड मेम्बर भएर हेप्यो।
ला बोर्ड मेम्बर त जहिले नि भयो नि कि के हो?
त्यस्तो भएन, हुँदै भएन।
कग्याङ पछि रे, पछि रे छ यो। उयो के छ दिनु नदिए नि हुन्छ।
तिमीलाई पनि नदिने रे।
ल कग्याङ यहाँ हालिदिइहालौँ। ल ल देखाउ देखाउ देखाउ
ल ल ल, हालिदिइहाल्यो हालिदिइहाल्यो।
कग्याङ।
ए अभिषेक, अभिषेक कस्तो अरे?
ल क होइन श्री 5 gang peace out rest in peace.
Sripa's gang
यो राजालाई, राजालाई के राजालाई यहाँ कग्याङहरूलाई किन नदिएको?
rest in peace.
कग्याङहरूलाई बोर्ड मेम्बरहरूले पाउन्न हेर केटा हो। हुन पनि म नि बोर्ड मेम्बर जस्तै हो, तर मलाई चाहिँ दिन्छ।
Special VIP
source source भयो सबै कुरा इजी। फ्रीमा कफी हो, 1000 रुपियाँ लिएको, भात पनि हो, ब्रेकफास्ट पनि हो, राम्रो गरे यार।
free सबै हो, किचन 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 नि हो,
फिटिङ पनि हो, स्टिकर पनि हो, सब सुविधा छ यार।
सबै हो फ्री।
एसीको हावा खान पाएको। योपालिको राइडमा चाहिँ पैसा उठ्यो जस्तो लाग्यो है, 1000 रुपियाँ दिएको, पहिलाकोमा नउठ्यो पनि। त्यो पी ग्याङ भयो क्या, ला पुतली ग्याङ भयो।
अलि यस्तो अम्लाले मिलाउनु पर्छ।
ए दुइटा हो क्या यस्तो बुढ्यौला हालेर कर यस्तो यस्तो गर न, अनि यस्तो त फेरि तल हालेर त कग्याङ कग्याङ। नमस्ते।
केही कुरा गर्नुभन्दा अगाडि रमाइलो कुरा हो, त्यही भएर रमाइलो कुरा गर्नुभन्दा अगाडि रमाइलो गर्नुपर्छ जस्तो मलाई लाग्छ, हो कि होइन? है, के गर्ने, गीत गाइदिउँ हामी सबैजना मिलेर। चरी उड्यो बादल छुनलाई हुने आउँछ कि आउँदैन?
कग्याङ।
म 3 काउन्ट गर्छु अनि चरी उड्यो बादल छुनलाई भन्ने गाउने है त। 1 2 3।
उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसे म एक्लै रुनलाई। म बसेको रेलै गुड्यो, कान्छी बसे म एक्लै रुनलाई। Welcome.
रमाइलो भयो? रगत काटियो? तताउने? रगत तताउने? Okay sir, December 31 Wheels on Hills volume 6, volume 6 चाहिँ हाम्रो हुन गइरहेको छ। यो चाहिँ चितवनको सान गैँडाको खाक मात्र होइन, व्हिल्स अन हिल्स पनि हो। यो चाहिँ हामीले इन्टरनेसनल समाजमा भनिसकेको छौँ, हामी लोकल्सहरूलाई पनि थाहा छ। र अब यो पालि चाहिँ अझ प्रुभ गर्ने बेला छ है। धेरै राइडर्सहरू फ्रम भुटान अनि हजुरको चाहिँ अब अरू इन्डिया, नर्थ इस्ट र नेपालको त अलमोस्ट सबै ठाउँबाट चाहिँ राइडर्सहरू आउनुहुन्छ। त्यो भनेको हाम्रो एकदम बेस्ट समय हो गाइजहरूसँग इन्टरेक्ट गर्न पाउनु र बाइकिङ कल्चरलाई चाहिँ अझै एउटा हाइटमा लिएर जानु है। त्यही भएर यत्तिकै रमाइलो, यत्तिकै रगत तताउनको लागि चाहिँ व्हिल्स अन हिल्समा यो सबै अनुहारहरूलाई चाहिँ म हेर्न चाहन्छु है त। आउने हो कि होइन? Thank you so much है। र अहिलेसम्मको राइड चाहिँ बेस्समा ब्युटिफुल भएको छ। आशा छ अझ रमाइलो रमाइलो गर्दै जाऊँ, इन्टरेक्टिभ प्रोग्रामहरू हुँदै जाओस्। र साथसाथमा चाहिँ हामी बिचमा चाहिँ हाम्रो रोयल राइनो राइडर्सको चाहिँ महासचिव राइनो प्रितम श्रेष्ठ पनि हुनुहुन्छ यहाँ। प्रितम दाई, के हो व्हिल्स अन हिल्स, के हो, कसरी स्टार्ट भयो र अहिले कुन लेभलमा छ, त्यो चाहिँ सानो प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु है त गाइस।
Thank you सबैजनालाई है। तपाईँहरूको आजको हुँदैछौँ लोकल ग्राउन्डमा यसरी तपाईँलाई thank you so much. अब हाम्रो डिसेम्बरमा चाहिँ हाम्रो जहिले पनि विल्सन हिल्स हुन्छ, तपाईँहरूलाई थाहा पनि छ होला, तपाईँहरूले देखिरहनु भएको छ। This year हामीले फेरि पनि विल्सन हिल्स गर्दैछौँ। र अघि हाम्रो चिफले भने जस्तै गरेर यो भनेको चाहिँ हाम्रो चितवनको कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा चाहिँ नेसनल इन्टरनेसनल लेभलको एउटा प्रोग्राम हुन जाँदैछ। तपाईँहरूले पनि कल्चर के हो, बाइकिङ कम्युनिटी के हो भन्ने कुरा तपाईँहरूले त्यहाँ गएर प्रत्यक्ष रूपमा जाँदा त्यही नै भन्न चाहन्छु। Thank you.
Welcome. अब यहाँबाट कग्याङले त
रमाइलो भइरहेछ है। अब दाइले बवाल राइड गरेर यो राइडसँग जति हिँडे पनि, तर आज चाहिँ उनीहरूले गरेको प्रोग्राम चाहिँ मैले फर्स्ट टाइम हेरेँ होइन, सायद मेबी म अहिलेसम्म आउनु भ्याउँदैन है, सायद केही यस्तै यस्तै प्रब्लमहरू परेर। मजा आइरहेको मलाई है। राइडिङ गर, कस्तो हुन्छ, अझै एक्साइटेड कुराहरू आउँदैछ होइन, अन the वेमै छौँ त हामी त होइन। अब जाँदैछौँ अब ल, अब छिटो ऱ्यापअप गरौँ, यहाँबाट हिँडौँ, अनि त्यसपछि खाना खानु जाउँ।
ल केटा, अब यहाँबाट चकाप ल, पिस आउट। कग्याङ कग्याङले ऱ्याक हान्यो यार। ल केटा हो, अब चाहिँ हामी यहाँबाट निस्कियो कफी सफी खाएर। त्यही हो, केटाहरू आउँदैछन् यहाँ, भिडियो बनाउनु चाहिँ अगाडि निस्केको कि कतिखेर आउँछ यार। लाइनअप हान्दैछ, लाइनअप हान्दैछ। अब लाग्छ होला अझै आधी घन्टा, 45 मिनट, आधी घन्टा लाग्छ होला आनन्दले। खै यार, ग्याङ ग्याङहरू आएन त यार। ल केटा हो, कग्याङहरू आए। Sir sir sir, let's go. ओ कग्याङ चकाप, कहाँ गयो अर्को कग्याङ मुजी? आए कग्याङ कग्याङ लास्टमा जाने हो कि? ए वा मारा, कहाँ हो हिँड्दै?
छिरी छिरी यता देखाउँदा नि हुन्छ त्यो। भित्र छिरी छिरी कहाँ छिरे कहाँ छिरे यार, के घुमाउँछ त यिनीहरूले त।
ल ल जा।
के भयो के भयो ग्याङ? ल
क ग्याङ हरायो, क ग्याङ।
कट्यो क्या
क ग्याङ हराइसकेको।
what यार कग्याङ
ए क
फर्किनु पर्यो यार। त्यो हामी त होटेलै कट्यो क्या यार, त्यो रिसोर्टै यार। कग्याङ छङमाहरू छन् मस्किँदै, आइपुग्छ बत्तिँदै। केटाहरू यार आफूलाई केटाहरूलाई थाहा छैन ठाउँ कहाँ हो भनेर। कस्तो
पेट्रोल गयो।
पेट्रोल गयो, अब पेट्रोल गएर त के भयो भाले भन्दा नि पैसाको कमी छैन के, पैसाको कमी छैन। हाम्रो लेडी राइडर उहाँ मात्रै हुनुहुन्छ हाम्रो सिट 5बाट। ठुलो माया छ नौसतीलाई भेट्दा रहेछ। ल एउटा अब कति टाइम लाग्छ, अब हामी उतैतिर गएर हामी यसो भेट्दैछौँ।
ल पिस आउट।
अब त 5 मिनटमा पुगिन्छ होला यार।
आयो बाटो यस्तै छ है,
हल्का अफरोड कस्तो हानेको के भयो,
लडेछ ससी।
यहीँनिर हानिदिनुपर्छ क्या, एकपल्ट यहीँ डुबेर जानुपर्छ क्या। केटा उतापट्टि चाहिँ नारायणी छ है।
त्यही हो सेम यस्तो छ अफ रोड,
यस्तो अफरोड त एक हातले हो कि दादालाई
अफ रोड किङ
बाइक बाल लाग्दैन क्या मार्छ पछाडि धुलो उड्छ भनेर मात्रै हो, नत्र माथि उडाउँदै लैदिन्छ
यस्तो छ है दादाको हालत। पछाडि खोका दादा
ल केटा हाम्रो मेन डेस्टिनेसन
ल यस्तै छ है
नानपुर।
दादाको पार्किङ।
झर न
ल यस्तो हालत। ल भन्नु बाटो कस्तो?
बाटो।
दाइलाई अघि नै चाहिएको थियो कि अफ रोड होइन, यस्तो रे अब
अलिकति रिङ्गाटा लाएर पानी एक हानेको त्यो अफरोड सफरोड सब उडाइने।
मेरो त मुख पिसाब पो फालिहाल्यो यार।
यस्तै छ।
के गर्ने अब, यस्तै छ, एडभेन्चर हुन्छ यसलाई, खतरा वाला एडभेन्चर।
ल केटाहरूले कग्याङ हान्ने भनेर यहाँ पुरै कग्याङ पुरै गोलो बनाएर हान्ने रे कग्याङहरूले। अनि यसरी राख, यसरी तिमीले त गोलो बनाउने रे। अँ हो, तिम्रो त्यहीँ ठिक्क हुन्छ। ओ यस्तो गर्मीमा कग्याङहरूले गु निकाल्छ जस्तो छ यार। अनि उयो के गर्ने भने ट्रेन उयो भिन्टेज बाइकलाई छ नि उहाँनिर राख्ने।
टेनिस दाइ, अब टेनिस।
मेरो स्टाइल चाहिँ अब म बुझाउँछु।
यो सर्टमा ड्रोन भएको
तिमी पनि
अँ केटा, बाइकमा कस्तो यस्तो यस्तो गर्ने तिनीहरू नि केटीले चार पाँचजना।
उयो कग्याङकै बाइकमा बसिरहेको रहेछ अझ। आउन आऊ कि नआउने?
ल त्यसो भिडियो गर्दा यार यत्तिकै भ्लग त्यसरी होइन, सिधा फ्रेममा खिच त्यो चाहिँ।
जाउँ जाउँ गरेर बस्छ। लो केटा हो बाइक।
अमन चाहिँ पछाडि यस्तरी हिँड्छ कि।
हिजो पनि लिडर
त्यस्तै
त्यहाँ बस्छ कि यहाँ?
Flag the flag.
खोक्का।
प्याच भएको जाउँ न।
त्यहाँ देखिन्न क्या, केही हुन्न।
ल साथी एकछिन।
कस्तो देखियो, ठिक छ?
खतरा दाइ, सबै बाइक
फेरि यसरी यसरी नै हानिराख।
मेरो बाइक यहाँनिर।
ल मिला त।
चल्दिस् चल्दिस्।
ठिक छ, देखिरह। घुमेको घुमे। ल भयो, ल रेडी हो केटा।
1 2 3 go.
कग्याङ इन्टरनेसनल भाइ सलाम ठोक।
ल्या 5 सेकेन्ड नै भएन यार त्यो त।
अहिले खिचौँ।
यहाँ खोका दाइ।
यो हटाइदिनु पर्ने है बरु बाइकहरू,
नाप्छ भ्लग बनाएको
यो बाइक बरु हटाइदिनु पर्ने यार।
भात खाऊँ ल, भात खाऊँ ल।
यो हटाइदिनु ल अहिले अर्कोचोटि। यो दुइटा हटाइदिनु पर्ला है।
अँ बरु यो यत्तिकै गर्दा नि हुँदो रहेछ।
यो दुइटा बाइक सही आएको त बल्ल। यति गर्दा ठिक हुन्छ सबै।
कहाँ यो क्यामेराम्यान यार,
एउटा माथिको चढाउनु न।
क्यामेराम्यान निधि here.
Apps हानेर हानौँ अब।
ओके।
यहाँको रुखमा चढेर खिच्नुपर्छ।
ठिक ठिक ठिक। कसम कग्याङलाई भोक लाग्यो। कग्याङको को लिडर कहाँ गयो? ए लिडर
को हो र लिडर फेरि?
शशि भाइ। ओडा भोक लागिसक्यो। ए यहीँ रहेछ त। आहम्मामामा भातै सक्यो क्या यार, यो भाइलाई लास्ट टाइम पठाउनु पर्ने।
शशि भाइ।
यसले त दाल साल स्किप होला।
अलो बहादुर होइन, अलो बहादुर, अलो बहादुर।
कग्याङ कस्तो छ? चाखेको छैन?
वाइल्ड छ वाइल्ड।
तातो त लास्ट तातो रहेछ यार।
सरी दाइको।
पापड सकेछ त यार।
आउँछु भाइ अहिले माग्नु।
लिएर आउन एउटा।
खाने बेला अफ गरौँ है, ल्याम ल्याम हानिदिउँ मैले। कग्याङ इन्टरनेसनल भाइ सलाम डक। ए दियो है क्यामेराम्यान।
ल मुजी फ्रेमबाटै बाहिर गइसक्यो त्यो।
ल कमन कमन।
बिल्लामा चिकन फाउन्डरको
भाइलाई गर्दैन, तिमीहरू एप्रिसिएट गर्नु केटा हो।
बधाईको धन्यवाद तँलाई काले।
रोयल ल्यान्डिङ क्लबको प्रेसिडेन्ट मन्दिप मान श्रेष्ठ दालाई यहाँ मायाको चिन्ह लिनको लागि अनुरोध गर्दछु।
ताली पुगेन ताली।
ल अब हाम्रो जेनरल सेक्रेटरी साहब के गएर बधाई दिनुहोस् त भाइहरूलाई। अब दुई शब्द जाओस्, अब राम्रो गर्नु पर्यो आगामी दिन होइन।
मेरो नाम चाहिँ राइनो रुक्सम गुरुङ, म चाहिँ general secretary Royal Rhino Riders MC चितवनको। अब आउँदै गरेको यस हाम्रो विल्सन हिल्समा चाहिँ हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। अब चाँडै नै हाम्रो चाहिँ वेबसाइटमा नि हजुरहरूको यो हाम्रो अनलाइन फर्मको लागि पनि चाँडै नै ओपन हुन्छ, त्यसमा हजुरहरूले पनि रेजिस्टर गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यति भन्दै हजुरहरूलाई यो कार्यक्रम गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। खुसी लाग्यो यस्तै कार्यक्रमहरू आउने दिनहरूमा नि इन्भाइट होस् हामीलाई। हस्त धन्यवाद।
अनि खै त अहिले हाम्रो अशोक भाइहरू यस्तो सुनौँ न त अनि। ल हामी सुनेर जान्छु। ल ल भन्नु पऱ्यो नि त, बोल्नु पऱ्यो, राइड कस्तो भयो। अब हामी त जाने मान्छे, एकछिनपछि बोल्यो भने त हामी सुन्दैन। ल बोल्दैन सुनौँ।
अशोक पनि एक दुई शब्द राख्नुपर्छ।
ल अशोक भाइ बोल्दैन त अनि।
ल यसै क्रममा हाम्रो काउसुती इन्फिडर्सको सेक्रेटरी समीर दाइलाई बोलाउन चाहन्छु।
चुस भाइ नबोल्ने।
भाइ हाँस नि लौरे नापेहरू भनेको।
र माइलस्टोनको हाम्रो मेम्बर मिलन खत्रीज्यूलाई नि बोलाउन चाहन्छु माइक दिनुको लागि।
खाना आएनस् ताली बजान। कि ताली बजाएछ अब बजान त नि।
स्क्रिप्ट त्यहाँ
स्क्रिप्ट भन्दैछ केटा।
न्यु हो पाए कविता।
ल सम्पूर्णलाई है हामी चाहिँ जानुपर्नेछ। Thank you so much for everything.
ल ओके दाइ।
अनि हाम्रो बहिनीलाई पनि एकदम एप्रिसिएट छ है। She is the only one lady rider. हात मिलाउनु लागेको त मैले पहिला।
चका।
ठिक छ, तिमी चान्स पायो तिमीले यहाँ यस्तो रोयल राइनोलाई हात मिलाउनु पाउँछ। पार्ट अफ जोक है। म त एकदम खुसी छु हाम्रो भाइहरूसँग, बहिनीहरू पनि होइन राइड गर्छ। लेडी राइडरहरूलाई चाहिँ अलिकति हामीले एप्रिसिएट गर्नुपर्छ कि नेक्स्ट टाइमदेखि अलिकति उस भओस् होइन, अझै बढ्दै जाओस् होइन। हाम्रो दिदीबहिनीहरू पनि हामीसँग हिँड्दाखेरि सेफ फिल गरोस् कि होइन। त्यही भएर चाहिँ अब एकदमै नानीलाई चाहिँ धेरै धेरै रोयल राइनो तर्फबाट चाहिँ एप्रिसिएट है। अनि भाइहरूले दामी प्रोग्राम कन्डक्ट गर्यो। This is my first time होइन केटाहरूसँग हिँडेको। दारू खानु ढिलो मिल्थ्यो केटाहरूको प्रोग्राममा चाहिँ फर्स्ट टाइम। अब तसँग नहिँड्ने धेरै राति 4 बजी। ल इन्जोय है।
ल ओके।
र यसै गरी हामीलाई यो राइडमा साथ सहयोग गर्नुभएकोमा अश्विन गिरी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाईलाई टोकन अफ लभ अर्थात् मायाको चिनोको हस्तान्तरण गर्नलाई अगाडि बोलाउन चाहन्छु।
केटाहरूले डेन्जर फोटो हान्दो रहेछ। Click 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 click.
अब आइफोन हुनेहरूले हान्छ, एन्ड्रोइड।
त्यसै
मेरो डिस्प्ले चले छैन हौ, के भयो के भयो, 2500को डिस्प्ले हालेको साला नक्कली।
लेडी राइडरलाई अगाडि बोलाउन चाहन्छु म।
होला।
त्यसै गरी नै हाम्रो क्लबको प्याच अर्थात् क्लबको लोगो हस्तान्तरण गर्न चाहन्छु। बहिनी अगाडि आउनु।
बहिनी अगाडि आऊ त बहिनी। जाऊ जाऊ जाऊ।
राम्रो फोटो खिच्ने है यो चाहिँ।
ताली पुगेन ताली।
बधाई छ, बधाई छ।
गरी हाम्रो सोसल मिडिया इन्फ्लुएन्सर
ओहो
हाम्रो क्लबलाई रिप्रेजेन्ट गर्ने व्यक्ति हाम्रो रोहित छेत्री दाईलाई बोलाउन चाहन्छु।
ल।
यो अब गएर टालिहाल्नुपर्छ यही ज्याकेटमा।
बाइकमा ज्याकेटमा प्याज हो।
यो ज्याकेटमा इम्ब्रोइडरी सिलाइदिने हो कि क्या?
सानो खेलकुद अर्थात् केही कार्यक्रम हुन्छ।
सका ए अँ मसँग मुजी ज्याकेट छ त्यसमै हाल्नु।
हाफ ज्याकेट दिनु।
तँलाई दिनु
छातीमा हान्नु कि छातीमा हान्नु।
ल। कग्याङ इन्टरनेसनल भाइ, हाम्रो कग्याङको लिडरलाई नि बोलाउनु पऱ्यो नि।
मेरो नाम चाहिँ अशोक भट्टराई। अनि म चाहिँ यो क्लब स्टार्ट भएदेखि सँगै अब कतिजना दाजुभाइहरू आयो गयो होइन, तपाईँहरू आइदिनु भयो, thank you so much आइदिनु भएकोमा। फेरि फेरि पनि हामीले इन्भाइट गर्दाखेरि आइदिनु होला। त्यही हो, thank you so much. अब के गर्ने, अब के गर्नु पर्ने त भएन।
पुसअप
ल गाइस, अब हाम्रो यो कार्यक्रम यतिमै हो, मैले थाहा पाइसकेँ, समाप्त। Peace out.
Game नि हो,
अहिले होइन, यस्तो नभन्नु।
हान्नु नि त नि पुसअप।
न।
ओइ ल।
गरेर
भाँच्ने फुटाउने गर्न पाएन है।
त्यो भात जो बस्दा कुर्सी भएको छ त्यसको जिम्मा हामीलाई केही थाहा छैन।
ओए यही मोटे बसेर भाँचिन्छ जस्तो छ साइडमै, भाँच्नु भएन है। ल अब गीत बज्छ, अब कपिराइट चाहिँ अब अलिकति नखाम होइन, के के हो कपिराइट? ल उठ उठ, हिँड्ने होइन कता यता राइट। ल केटा अब गेम अहिले पछि केटा हो, मैले यहाँ दुईजनालाई आउट बनाइदिइसकेँ है। चलाक भएर म त है अगाडि यो भाइ पो रहेछ, कपिराइट हान्छ जस्तो छ यार। चाको चा काट्नु चा। ए होइन होला, ए होला। ए मोटो त उड्यो।
यो भाइ कति ज्ञानी रहेछ कि, म त लडेन, म बस्यो भने पनि भइहाल्यो नि।
ल
तिमी बस्यो भने दाइ म बसेँ भनेर बस्यो भने भइहाल्छ नि।
आयो, ठिक ठिक ठिक। ओहो केटा हो, ल यार अहिले भेटौँ ल। ल है केटा हो, लास्टतिर आइसक्यो अब। ल निश्चय, ल जे होस् थर्ड भयो अब है, लास्ट अब लास्ट। ल केटा हो, कपिराइट लाग्दैन, बोलेको बोलेको गर्छु अब। ओ त्यो त होइन, अब यस्तो एउटा सानो हुन्छ, सानो हुन्छ चामा। ल अब जो पनि हुनसक्छ है केटा हो, केटा हो। ओए थाकिसक्यो हो हिँड्दा हिँड्दा, छिटो हिँड नि, छिटो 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 छिटो। Come on come on come on come come on, gang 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 gang. फन्डा हाने जित्दै हो। ओए खतरा प्राइज छ रे,
25,000 सुनिदिएँ मैले त।
बेनिलीवाला हो।
आजको हाम्रो के अरे म्युजिकल चेयरको विनर हुनुहुन्छ मुनाल आले।
ओए ल,
ल बधाई छ।
फोटो एउटा हातमा लाएर हिँड्छ हानौँ न।
ओए
ए लभली छ त।
चका
अब्बी हारिहालेँ,
बेनिलीले जित्यो क्या अब बुलेटको राइडमा आएर।
घर गइदिउँ क्या अब।
बुलेटको राइडमा आएर है बेनिल चलाएर जित्दै यार। कहाँ हो थर्डको नि प्राइज छ रे। शशिक भाइलाई त दिनुपर्छ यार त्यत्रोचोटि बाँचेकोमा।
हो यार, मा घुमे घुमे है।
MVP of the match कग्याङ
Love you guys. कग्याङको अध्यक्ष मेरो केटीहरूलाई माया छ, मेरो केटीहरूलाई
इन्टरनेसनल भाइब्स इन्टरनेसनल
कग्याङ इन्टरनेसनल बाई।
के छ थरलाई भने? थरलाई के छ?
थर्डलाई होइन
सरलाई गुलाब गुलाब जामुन भनेको के सुन्छ अब केटाहरूले?
अहिले वैष्णव लहरको लगाइदिन्छु गुलाब जामुन। ल है दाइले स्टक भएर चाहिँ दाइले ए
ओ दाइ एउटा एउटा बाँडौँ न।
अब सरिन्छ काम लाग्ने भयो।
भ्याइछ त्यो हाल्यो भने। ल
ओइ केटा गई ऊ त्यहाँ
केटा हो, गैडा गैडा यी यता यता।
हो कस्तो हँसाएको यार। कग्याङ इन्टरनेसनल बाई।
टाइटलै कग्याङ हुन्छ जस्तो छ। कग्याङ
कग्याङमा जोइन हुन फेरि खतरा छ नि, केटीहरूलाई त फ्री हो, केटाहरूलाई चाहिँ हल्का गाह्रो पर्छ।
के छ?
हल्का उस हल्का यस्तो यस्तो कग्याङ भनेपछि अनि यहाँ कग्याङ हान्नु पऱ्यो, झापैले ट्याटु हाने जसरी कग्याङ।
हो त्यस्तो नहाल।
जाम घर अब सक्यो।
फेरि फेरि जस्तो त्यही हानेर मैले तल बाल भन्ने होला फेरि झापललाई।
के अरे ए
दाइ भेट्नुपर्छ
कसलाई भेट्दैन अरे मुजी तँलाई भने माया मात्रै छ अरे।
माया छ अरे झापलीलाई माया छ।
खोइ पपकर्न सपकर्न पनि हो अब।
ऊ उता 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 लाग्यो कटेजमा।
ए अरू कस्टमर पनि आयो आज।
अब त जाने नै हो कि कस्तो जाम जाम, अब जाने नै हो।
ओहो यो मान्छेलाई त लङ एक दिनको टुर लिएर गयो भने नि झ्याउ लाग्यो
घर जाम म।
खाना थाल्नेपछि अनि सबको पारा देख्छ अनि
ल कग्याङ अब घरतिर चकाप। यो मुझे फन्डा बाइक हो, यसको इन्जिन गइसक्यो। यसको नम्बर 1 हो। मुझे काहीँ काहीँ अनलाइन होइन शशिक भाइको कसैले मुझे बेच्न आयो देख्यो भने मुझे नकिने हुन्छ यो बाइक होइन शशिक भाइ? सुन्नुभयो होला साउको मुखबाटै। ल केटा अब कग्याङहरू सबै अब घरतिर है। आजको राइड यति नै हो। हामी आयौँ, खायौँ, मजा गऱ्यौँ, जे होस् रमाइलो भयो। कग्याङबाट गीत पनि आयो है श्रीपादबाट, धन्यवाद श्रीपाद। आमामामा अगाडि जानुपर्दो रहेछ। अब धुलोले त हैरान पार्छ त अनि केटाहरूले त फेरि। सिसा लगा सिसा लगा। नारायणी छ उता होइन, ठाउँ चाहिँ राम्रो रहेछ। जस केटाहरूले राम्रो ठाउँ चोइस गर्यो। उता तल नारायणीको भ्यू चाहिँ देखाएन मैले अघि नै, झ्याउ लाग्यो तल जान। खाना खाएको टन्न भएछ अनि ग्याङहरू आउँदैछ। भ्यू चाहिँ यस्तो छ है, धुवाँ धुवाँ बनाइदिन्छ धेल्ले भन्छ। रोक नारायणी अहिले देखिन्छ, म देखाउने छु। हल्का झल्यास पिस छ, पिस छ ठाउँ चाहिँ पिस। अफरोड भनेको यति मात्रै हो, त्यहाँदेखि के अफरोड भन्ने, यसलाई पिचै भनौँ। ठिक छ यतिको। यस लड्की सड्की ल्याएर घुम्न चाहिँ दामी छ है यो ठाउँ। यसो लड्कीहरू ल्याएर आउँदा हुन्छ, दामी पिस ठाउँ छ, कोही पनि आउन्न। सेप्पुमा यहाँबाट गयो नारायण देखिन्थ्यो होला, यहीँ पौडी हानेर गइदिउँ क्या। बाउले छोडिदियो आफै गरी खा, दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता ग्याङसँग फलिरह, म बिना चल्ने छैन घर परिवार, जहिले सामानको चाँजमा बसिरह, शीतल भयो यार। आमा रिसाउँछन् बाउसँग सङ्गीता। नारायण देख्छ कि नै तिमीहरू आफै जुम गरेर हेर है, पज गरेर। जुम गर्न सक्दिनँ झ्याउला कस्तो छेकेको।
रोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै र छैन र। ओहो मजाको शीतल हावा यार केटा हो, पिस दामी देखियो केटा ल वहाँनिर ग्याङ ग्याङ नारायणी केटा हो। फर्किँदै हो होइन, दादाको चाहिँ मुजी अगाडिको बेरिङ खुलित भयो जस्तो लाग्यो यार, मुजी बेरिङै गयो जस्तो लागिरहेको मा आउट हुने भयो क्या। हो हुन त के हुन्न, त्यही नै यसो हल्का बिस्तारै जानुपर्छ अब यार। म त अगाडिको बेरिङ गयो गयो जस्तो फिल आइरहेको क्या, ख्यार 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 कराउँछ यार। हामी अहिले कहाँ पुग्यो के भन्छ यसलाई खै, वान पिस नम्बर वान माल बाइक चितवनको। पानी पऱ्यो त्यो फेरि रोकियो यार पानी त। ओए नआउन नआउ कान्छ माइलु। हेर न यो भाइको नम्बर वान छ क्या मा, एक रेको नम्बर दामी हो क्या मा। यो नम्बर साटौँ भनेको अह मान्दैन यार यसले। यो ठाउँको नाम के हो खै? खै के हो पढ्यो। ल ग्याङहरू हल्का सोधपुछ, हल्का सोधपुछ मात्र हो। कहाँ हो हामी जाने अब, कहाँ जाने हो?
खै अब कहाँ
घर हो सिधै?
एकछिन ब्रेक भन्नुभयो जस्तो लाग्यो, ब्रेक भन्नुभयो जस्तो लाग्यो त।
प्रयास भाइ इजी हो क्या होइन भाइ? क ग्याङ भएपछि इजी हो क्या, क ग्याङलाई इजी हो क्या। लगेर त्यहाँ के होइन, त्यहाँ हल्का सोधपुछ मात्रै हो। अब आजको राइड हाम्रो यहीँ सकिन्छ।
अब यतैबाट बिस्तारै बिस्तारै झिक्दै लाग्दा हुन्छ है।
ग्याङहरू हाइट अगाडिको बेरिङ गयो यार, धेरै चले कुदेको कुदे गरेर गयो जस्तो। क ग्याङ ल पिस आउट गैँडाकोटमै। तिमीहरू त यहाँबाट तल जाने होला नि, तल गएर यसो घर जाने हो। ल क ग्याङ घरतिर अब।
हेलो
आज मेरो भाइले अब भ्लग इन्डिङ चाहिँ भाइको थ्रुबाटै हुन्छ होइन।
International बाई।
क ग्याङ, क ग्याङ फ्रम सिटाउन के अरे
आजको लागि यति नै पिस आउट। आजको क ग्याङ इन्टरनेसनल भाइब आजको लागि यति नै पिस आउट।
पिस आउट। अर्को क ग्याङ, क ग्याङ के हो यो? अर्को क ग्याङ।
मलाई त आउन है यस्तो।
आजको लागि यति भन्दै क ग्याङहरूले ल होइन लाइक सेयर सब्सक्राइब सिधै
Like, share, comment, subscribe सबै।
सिधै चितवनबाट क ग्याङ।
Peace out. Like
बा पनि रोकै, बा पनि क ग्याङ, क ग्याङ। यस्तो हर्की बुझ्छ के ल।
ल ठिकै।
अन्त ल पिस आउट।
ल bye bye guys.
तिम्रो टी सर्ट लास्ट फोर भयो, माया छ।
Like, share, subscribe. Subscribe कर दो।
गर्दो गर्दो
माया छ मेरो तिमी दामी।
एकचोटि कहाँ कहाँ खान नि त अफ हानिदिन्छु। ओए।